पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको सम्मरीमाइ गाउपालिका वार्ड नम्बर 5 को पाण्डे डिहा चकिया लगायतका ठाउँको बाटोमा अहिले पनि पानी जमेको भेट्न सकिन्छ। विकासको दृष्टिले रूपन्देहीकै सबैभन्दा पिछडिएको गाउँपालिका सम्मरीमाइ गाउँपालिकाको यो बाटो थुमुवा हुँदै भारतीय बजार ठोठरी पुग्दछ। तर यस बाटोलाई कुनै पनि सरकारले वास्ता गरेका छैनन्। बाटोमा खाल्टो प्रशस्त भेटिन्छ। दिनौँ हजारौँ सङ्ख्यामा गाडीहरू गुडिरहेका हुन्छन्। यदि दुर्घटना भएर कसैको अकालमा मृत्यु भयो भने के यहाँका जनप्रतिनिधिले जिम्मा लिन्छन् त भन्ने प्रश्न चिन्ह खडा भएको छ। मर्चवारमा रहेका दुई चारजना पत्रकारको आँखामा यो बाटोको समाचार पर्दै परेन वा उनीहरूले समाचार नै बनाएनन् किन होला भनेर हामी जस्ता भैरहवामा रहेका केही पत्रकारको मनमा साह्रै खुल्दुली बसेको छ। स्वतन्त्र र निष्पक्ष ढङ्गले गरिएको पत्रकारिताले मात्र आफ्नो बाटोको आकारलाई बढावा दिन सक्छ। यस मर्चवार क्षेत्रमा केही यस्ता पनि पत्रकार छन् जो प्रहरी चौकी घुमी घुमी चिया खान पुग्छन्, तर तिनले समाचारभन्दा बढी राजनीतिक गफ गर्दछन् अनि महिना दुई महिनामा एउटा समाचार लेखेर आफूलाई पत्रकार बताउने गर्छन्। यस्ता पत्रकारलाई हामी भन्न चाहन्छौँ, प्रहरी चौकीमा घुम्नुभन्दा गाउँमा गएर जनताका आवश्यकतालाई बुझ्नुहोस्, जनताका पीडालाई बुझ्नुहोस् अनि मात्र सफलतातिर उन्मुख बन्नुहुन्छ। पत्रकारको धर्म गफ गर्ने कम, सामाजिक न्यायमा कलम बढी चलाउने हो। मर्चवारमा रहेका केही पत्रकारले वार्ड अध्यक्षलाई पनि धम्काएको खबर प्राप्त भएको छ। यस्ता पत्रकारलाई हाम्रो पश्चिम मधेस मिडिया प्रणाली आग्रह गर्दछ, जनप्रतिनिधिलाई धम्काउन भन्दा उनीहरूले गरेका कामको समाचार बनाउनुहोस् अनि मात्र असल पत्रकार बन्नुहुन्छ। हाम्रो पश्चिम मधेस मिडिया प्रणाली मर्चवारका सबै आम नागरिकमा अनुरोध गर्न चाहन्छ, यदि बिना कुनै कारण कुनै व्यक्तिले म पत्रकार हुँ भन्दै कसैले धम्काएमा हाम्रो पश्चिम मधेस मिडिया प्रणालीलाई खबर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।